थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू। किनभने सन्चो नभएको भएर अब मैले कति मिस्टेक गरेको थिएँ यता मैले त्यो हजुर ब्लाइन्ड अडिसनमै आउट चाहिँ हुने थिइनँ।
आफैलाई त फिल पनि गर्नुभएको थियो।
मैले प्र्याक्टिसमा गएको जस्तो अब यता क्लासमा गरे जस्तो गरेको भए चाहिँ। छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू।
यो गीत तपाईँलाई पर्सनल्ली मन पर्नुको कारण पनि तपाईँको जीवनसँग मेल खाएर पनि हो।
अनि बिहा पनि सानै एजमा भयो, अनि बाबु पनि सानै एजमा भयो। त्यो बेलाको दुःख अब छँदैछ। जुन त्यो डिभोर्स हुँदा लाइक अब कति हिँडिराख्नु पर्ने हुन्थ्यो। हस्बेन्ड अब उहाँसँगै नभए पनि बाबु चाहिँ त्यति बुझ्ने, अब आफ्नो छोरासँग हुन अब पाउँदा चाहिँ। बाबु 7 इयर्स।
7 इयर्स हुनुभयो है।
हजुर।
भोइस अफ नेपालमा पनि ठ्याक्कै दर्शकहरूले पनि देख्नु भएको थियो।
हेर्दै जाऊ तिमीलाई मेरो यादमा रुने बनाउँछु।
तपाईँको ठ्याक्कै डिभोर्स चाहिँ कति वर्ष अगाडि ठ्याक्कै भयो?
मेरो 2 इयर्स भयो। त्यो बेलाको अब त्यो टाइम सम्झिँदाखेरि अब आफ्नै आफ्नै माया लाग्छ क्या। त्यस्तो कमी अब सबै कमीहरू आफूले नै अब बाबुको अगाडि त मैले सबै उसको खुसी, ऊ जे गर्दा खुसी हुन्छ त्यो कुराहरू, उसको चाहनाहरू त सबै पुरा गरिराखेकै हुन्छु।
हजुर।
तर अब लाइक एउटा बाबासँग बस्ने यताउता हुन्छ नि, मलाई त्यो अब कसैको बच्चाहरू हिँडिरहेको हुन्छ नि बाबासँग, अनि लाइक बाबु र म सँगै हुँदा त्यसरी हिँडिरहेको देख्दा उसलाई चाहिँ कस्तो नरमाइलो फिल हुन्छ होला जस्तो लाग्छ क्या। अनि फुलबुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भइसकेको छु। तपाईँहरूले हाइलाइट सँगै टाइटल हेरेर पनि धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीमा आज को हुनुहुन्छ भनेर। सो विशाल चौतारी टिभीमा पछिल्लोचोटि तपाईँहरूले हेरि पनि रहनु भएको छ। पछिल्लोचोटि चाहिँ नेपालमा भोइस अफ नेपाल सिजन 3 चलिरहेको छ। सोही प्रतिस्पर्धाबाट चाहिँ ब्लाइन्ड अडिसनबाट केही दिन अगाडि मात्र दुःखको साथ भन्नुपर्छ आउट हुनुभएको थियो। सो विशाल चौतारी टिभीको पर्दामा चाहिँ भुमिका रिजालजी हुनुहुन्छ। सो उहाँसँग हामी दुःख सुखका कुराहरू गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ भूमिकाजी। स्वागत छ विशाल चौतारी टिभीमा।
हस्, thank you.
कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सन्चै छु।
Okay, voice of Nepal season 3 को ब्लाइन्ड अडिसन तपाईँको आइसकेपछि दर्शकको साथ माया पाइरहनु भएको छ, कस्तो छ प्रतिक्रियाहरू हेर्न पाउनु भएको छ?
राम्रै छ, ठिकै छ। अब यो सिजनमा बिग्रे पनि अब सिक्दै राम्रोसँग सिक, राम्रो गर, यता त्यता त्यस्तै।
जे होस् राम्रो छ होइन, एज अ होल भन्दाखेरि। ओके, सँगै अब नयाँ वर्ष पनि लागिसकेको छ, तपाईँलाई नयाँ वर्षको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, Thank you. अनि हजुरलाई पनि।
ओके, सो अब अलिकति ब्लाइन्ड अडिसनकै कुरालाई अलिकति म जोड्न चाहन्छु होइन। ब्लाइन्ड अडिसनमा ठ्याक्कै भोइस अफ नेपालमा तपाईँ कसरी चाहिँ जाने सोच बनाउनु भयो कि, त्यहाँदेखि जाऊँ न कुराकानी।
हजुर, त्यहाँ चाहिँ मैले त्यस्तो खासै पहिल्यैदेखि सोचेको त होइन।
हजुर
अनि उता स्टुडियोतिर गएको थिएँ, एउटा गीत रेकर्डिङ गर्न भनेर नै गएको थिएँ।
हजुर
अनि त्यही बेला अनि दादाहरूले कुरा गरेर अनि ठ्याक्क त्यसको डिजिटल अडिसन भइरहेको रहेछ त्यति बेला।
हजुर।
अनि त्यहीँबाट डिजिटल अडिसन दिएको, अनि त्यसपछि राम्रै भएछ, अनि प्री अडिसनको लागि बोलाइसकेको थियो।
हजुर। हजुर। ओके, प्री अडिसनमा बोलाउँदाखेरि कस्तो फिल भएको थियो कि? त्यत्रो नेपालको एउटा बिग रियालिटी सो ठ्याक्कै।
त्यो त एकदम एकदम खुसी लागिरहेको थियो त्यो बेला प्री अडिसनको लागि।
हजुर।
अब त्यत्रो धेरैजनामा आफू सेलेक्ट हुँदा खुसी लागेको थियो।
ओके, अलिकति अब भोइस अफ नेपालको स्टेज पनि एकदम बिग, एकदम ठुलो छ है।
हजुर।
तपाईँ ठ्याक्कै भोइस अफ नेपालको त्यो अडिसनमा, ब्लाइन्ड अडिसन होइन, ठ्याक्कै दिँदाखेरि स्टेजमा पुग्दाखेरि कस्तो भयो कि त्यहाँको त्यो लाइटिङ, त्यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि कस्तो भयो ठ्याक्कै?
हजुर हजुर। त्यो चाहिँ त्यो सिजन 2 को पनि सुटमा चाहिँ म गएको थिएँ।
हजुर हजुर।
अनि अब त्यहाँ त एज अ अडियन्स भएर जाँदा त त्यति बेला त रमाइलो भएको थियो।
कसले ताली पड्काएर रमाइलो थियो होला होइन?
त्यति बेला चाहिँ रमाइलो भएको थियो। अब आफू नै त्यहाँनिर गाउन भनेर जाँदाखेरि चाहिँ अब एकदमै डर लाग्ने, हुन त अब गइरहेको ठाउँ त्यस्तो डराउनु पर्ने त केही पनि थिएन, तर खै अब एकदमै एकदमै डराएको कि म चाहिँ, त्यही भएर नि बिग्रेको, डराएर।
तर प्रतिस्पर्धी भएर जाँदा चाहिँ एकदम डर हुन्छ होला होइन?
अनि प्लस सन्चो पनि थिएन नि त मलाई, अनि औषधिहरू लिइरहेको थिएँ, अनि आँखामा पनि प्रब्लम थियो त्यो लाइटहरूले, अनि राम्रोसँग अनि हेर्न पनि भइरहेको थिएन।
हजुर, एकदमै।
म औषधिहरू नि युज गरिरहेको थिएँ त्यहीँ, त्यो सुटिङ भइरहेको बेला पनि म औषधिहरू राखिरहेको नै थिएँ।
ए ओके ओके। हजुर हजुर।
अनि त्यस्तै भयो अब।
ओके, अब तपाईँले ठ्याक्कै गीत सुरु गर्नुभयो, एउटा बजर बजोस् भन्ने त एउटा प्रतिस्पर्धीलाई त हुन्छ नि होइन, आफ्नो पक्षमा तपाईँलाई के लागिरहेको थियो? आज बजर बज्ने हो कि नबज्ने हो, कस्तो फिल भइरहेको थियो ठ्याक्कै भन्दा?
त्यो त अब के हुन्छ होला, मैले अब सन्चो पनि थिएन नि त, अनि सन्चो नभएको यताउता अब त्यो आफूलाई गाह्रो भएको देख्दा चाहिँ आज बिग्रिन्छ जस्तो लागिरहेको थियो मलाई।
हजुर। तर पनि कन्फिडेन्टका साथ चाहिँ जानुभएको थियो।
अनि त्यही पनि अब राम्रै होस्, अब त्यहाँनिर त्यो टिभीमा देखाउँदा थोरै देखाउँछ, अब त्योभन्दा अगाडि पनि त्यहाँसम्म पुग्नलाई पनि कति धेरै दुःख गर्नुपर्छ नि त।
कति धेरै मेहनत, एकदमै।
अनि त्यो अनुसार अब राम्रै होस्, राम्रै भइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो, अब भएन।
ओके, अब ठ्याक्कै एउटा प्रतिस्पर्धीले तपाईँले गीत ठ्याक्कै गाइरहँदाखेरि त्यो बजर त तपाईँको अन्तिमसम्म बजाउनु मिल्छ नि त, अन्तिमसम्म भए पनि बजोस् बजोस् भन्ने त्यो एउटा मनमा पनि हुन्छ होला, कस्तो मनमा कुरा चाहिँ के खेलिरहेको थियो?
हजुर। अब त्यो गाइरहेको बेला त त्यस्तो केही नै त्यो
ब्ल्याङ्क पुरै होला होइन?
माइन्डमा केही त्यस्तो आएकै थिएन।
हजुर।
अनि भरे अनि गाइसकेपछि त्यस्तो के त्यो हुनै अब मैले राम्रोसँग अब राम्रो गरेँ, तर पनि भएन जस्तो फिल नै भएको थिएन क्या मलाई, किनभने सन्चो नभएको भएर अब मैले कति मिस्टेक गरेको थिएँ यता मैले त्यो हजुर त्यो मैले प्र्याक्टिस गर्दाखेरि राम्रो गरेको थिएँ, त्यो त्यतिको मात्रै गाइदिएको भए चाहिँ हुन्थ्यो।
आफैलाई त फिल पनि गर्नुभएको थियो? स्योर चारवटा बजर बज्न सक्छ होइन?
चारवटा त होइन, एक दुईवटा चाहिँ बज्थ्यो। जे होस् म ब्लाइन्ड अडिसनमै आउट चाहिँ हुने थिइनँ, मैले प्र्याक्टिसमा गाएको जस्तो अब यता क्लासमा गरे जस्तो गरेको भए चाहिँ त्यस्तो
ओके, ठ्याक्कै त्यो स्टेजबाट तपाईँले सबैभन्दा धेरै मिस चाहिँ कसलाई गर्नुभयो कि? त्यो एउटा ब्लाइन्ड अडिसनसम्म पुग्नु पनि धेरै मान्छेको ठुलो चाहना हुन्छ, ब्लाइन्ड अडिसनसम्म मात्रै देखिन पाए पनि हुन्थ्यो भन्ने होइन? भोइस अफ नेपालको फर्मेट अनुसार तपाईँको ब्लाइन्ड अडिसन भनेको पनि महत्त्वपूर्ण कुरा हुन्छ होइन?
हो नि।
त्यो भएको हिसाबले त्यो स्टेजबाट एकदम धेरै सम्झेको चाहिँ कसलाई थियो कि?
लाइक अब त्यहाँको त्यो टिमको मान्छेहरूलाई कि लाइक आफ्नो
नै तपाईँले एज अ होल तपाईँको लाइफभरिमा त्यो ठ्याक्कै त्यो स्टेजमा चाहिँ कसलाई सम्झिनु भएको थियो? छोरा उता वेटिङमा हुनुहुन्थ्यो सँगै अरू होइन?
बाबुलाई त सम्झी नै हालिन्छ नि, मैले धेरै चाहिँ मम्मीलाई, अब मम्मीलाई नै धेरै मिस गरिरहेको थिएँ।
हजुर। वाह, मम्मीलाई मिस गरिरहनु भएको थियो है।
हजुर।
ओके, अब भोइस अफ नेपालमा तपाईँले ब्लाइन्ड अडिसनमै गाउनुभएको गीत हामी थोरै अहिले सुन्नेछौँ, त्यसपछि अनि अझ थप कुराकानीहरू गर्नेछौँ। ओके।
यो गीत चाहिँ मलाई एकदमै राम्रो लाग्छ क्या। अनि मैले प्री अडिसनमा पनि यो गीत गरेको थिएँ।
यही गीत गाउनुभएको थियो? वाह।
अनि त्यही भएर अनि सरले पनि यो गीत सक्छौ होला तिमीले भनेर नै यो गर्नुभएको थियो। एकदम राम्रो लाग्छ यो चाहिँ।
वाह, ओके।
थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, थामेर किन छोड्यौ हातहरू, रोजेर किन तोड्यौ साथहरू, छोडेर गयो सारा यादहरू, छोडेर गयो सारा यादहरू, रोएर बिते मेरा रातहरू, रोएर बिते मेरा रातहरू। Thank you.
वाह वाह वाह। यो गीत तपाईँलाई पर्सनल्ली मन पर्नुको कारण पनि तपाईँको जीवनसँग मेल खाएर पनि हो, के लाग्छ?
होइन, त्यस्तो त होइन, म पुरानै सङहरू धेरै सुन्छु। अनि यस्तै यस्तै अब पुरानो सङहरू सुन्दा नि कस्तो आनन्द हुन्छ नि त। अनि
किनभनेदेखि ठ्याक्कै यो मैले प्रश्न चाहिँ भोइस अफ नेपालमा तपाईँको एउटा दुःखको साथै त्यो पनि भन्नुपर्छ होइन, एउटा सम्बन्ध टुटेको हिसाबमा चाहिँ अनि यो गीतसँग पनि केही म्याच चाहिँ खान्छ जस्तो लागेर।
हजुर। त्यस्तो त होइन, अब गीतहरू त अब सबै त्यस्तै।
किनभनेदेखि गीतहरू भनेको मान्छेकै भावसँग जोडिएर बन्या हुन्छ होइन, रोएर कति दिन बिताएको होइन, जुन शब्दहरू छ नि।
त्यो त हो। त्यो त अब आफ्नो गीत लेख्ने मान्छेहरूको पनि अब कतिको लाइफमा त्यस्तै भइरहेको हुन्छ। अनि त्यो आफ्नै म पनि हल्का आफै लेख्ने गर्छु क्या कहिलेकाहीँ, अनि आफ्नै फिलहरू सायद अब त्यही आफ्नै फिलहरू लेख्ने होला।
ए वाह वाह। वाह वाह। ओके, अब तपाईँको ठ्याक्कै व्यक्तिगत लाइफको कुरा गर्नु पर्दाखेरि तपाईँको ठ्याक्कै जन्म चाहिँ कहाँ भयो?
मेरो तेह्रथुम।
तेह्रथुम।
हजुर।
तेह्रथुम ठ्याक्कै कुन ठाउँ?
तेह्रथुम जलजले भन्ने ठाउँमा।
जलजले। ओके, जलजलेबाट एउटा हुर्किएको एउटा चेली होइन यो ठाउँसम्म आइपुग्नु भएको छ।
हजुर।
तपाईँको बाल्यकाल कसरी बित्यो ठ्याक्कै भन्दा?
बाल्यकाल उता तेह्रथुममै हो। रमाइलो, अब पहाड, मलाई पहाड फेरि एकदमै मनपर्छ। अनि रमाइलो थियो, रमाइलै गरी राम्रैसँग।
ओके, अब ठ्याक्कै तपाईँको बिहे चाहिँ होइन कति वर्ष अगाडि भएको थियो हजुरको?
बाबु नै त्यत्रो ठुलो भइसक्यो।
हजुर।
अनि चाहिँ सानै एजमा भए हो मेरो चाहिँ, सानै एजमा भए हो।
ओके, अब ठ्याक्कै अहिले बाबु कति वर्षको?
बाबु 7 इयर्स।
7 इयर्स हुनुभयो है।
हजुर।
एकदम क्युट हुनुहुन्थ्यो भोइस अफ नेपालमा पनि ठ्याक्कै दर्शकहरूले पनि देख्नु भएको थियो।
सबैजनाले मलाई म्यासेजहरू गरिराख्दाखेरि, हुन त मैले सबै म्यासेजहरू त्यो हेरेको त छुइनँ, यसो साथीहरूले अब हल्का हेरेको म्यासेजहरूमा नि बाबुलाई धेरैजनाले बाबुको तारिफ गर्दै सुन्यो।
बाबु पनि गीतहरू हल्का फुल्का गाउँदो रहेछ होइन?
उसको स्कुलमै म्युजिक क्लास हुन्छ नि त, अनि त्यही भएर नि हो हल्का गाउँछ।
ए ओके ओके। ओके, अब तपाईँको ठ्याक्कै डिभोर्स चाहिँ कति वर्ष अगाडि ठ्याक्कै भयो?
मेरो 2 इयर्स भयो।
2 इयर्सदेखि चाहिँ बाबुसँगै तपाईँले नि हेरिरहनु भएको छ होइन?
हजुर हजुर, बाबु र म सँगै।
सँगै सम्बन्धहरू एकनास रहोस् भन्ने सबैको चाहना हुन्छ होइन, तर विभिन्न कारणले गर्दाखेरि सम्बन्धहरू टुट्छ छुट्छ होइन।
हजुर एकदमै।
के लाग्छ तपाईँलाई, कतिको पुरानो दिनहरू सम्झिनुहुन्छ?
पुरानो दिनहरू अब त्यो सम्झिन त अब सम्झिहालिन्छ।
हजुर।
त्यही पनि अब खासै त्यस्तो पुरानो कुराहरू अब सम्झ्यौँ जस्तो लाग्दैन कि, त्यही पनि अब अलिअलि जे होस् सम्झिन्छ। अब किनभने राम्रो कुराहरू भन्दा पनि अब मान्छेको माइन्डमा जे होस् अलिक नराम्रो अलिक दुःखको कुराहरू छ भने त्यो धेरै सम्झिराखिन्छ नि त त्यस्तो कुरालाई चाहिँ।
उहाँ चाहिँ हजुर।
अनि त्यही भएर अब त्यो मेरो पनि धेरै त्यस्तो कुराहरू छ, त्यही भएर एकदम अब त्यो बेलाको अब त्यो टाइम सम्झिँदाखेरि अब आफ्नै आफ्नै माया लाग्छ क्या।
आफ्नै।
अनि त्यही यस्तो अब दुःख छ भनेर अब त्यही उ गरिराख्नु भएन,
अगाडि बढ्नुपर्छ हामी, होइन?
त्यही सम्झेर बस्न मन लाग्दैन।
तपाईँहरूको सम्बन्ध चाहिँ उहाँसँग कति वर्ष भयो अनि त्यसपछि अनि छुटेको? उहाँ चाहिँ कता हुनुहुन्छ अहिले?
उहाँ यतै भक्तपुरतिरै होइसिन्छ। उहाँ अब आफ्नो लाइफमा खुसी भइसिन्छ। उहाँ पनि अब आफ्नो परिवार फेरि अब मसँग ऊ भइसकेपछि पनि अब आफ्नो फ्यामिली फेरि अब लाइक बिहा गरिसक्नु भएको छ नि त उहाँले त।
ए ओके ओके।
सो अब यस्तो पुरानो कुराहरू अब गरेर उहाँलाई पनि हर्ट होला।
त्यो टाइममा त बाबुलाई हुर्काउन यताउता गर्न एकदम गाह्रो थियो होला नि तपाईँलाई?
अब त्यो टाइममा अब सायदै अब मलाई त्यस्तो गाह्रो टाइम अब लाइफमा कहिल्यै आउँदैन होला कि, त्यो त्यस्तो हुन्थ्यो मलाई, अहिले त्यस्तो फिल हुन्छ र आउँदैन पनि त्यस्तो गाह्रो मोमेन्टहरू, अब त्यस्तो गाह्रो टाइमहरू कहिल्यै आउँदैन पनि सायद मेरो लाइफमा। त्यतिसम्म अब गाह्रो, अब लाइफ यस्तै हो, कहिले गाह्रो कहिले खुसी, त्यस्तै गाह्रो थियो। अहिले अब यहाँसम्म छु, खुसी लाग्छ। अब जे भयो नि अब आफूले गरेको कामहरूमा म चाहिँ फेरि आफूले गरेको काम अब त्यो काम गरेर म खुसी छैन भने त्यो कामहरू गर्दिनँ क्या। अनि लाइक अब अहिलेसम्म सबै आफू खुसी भएरै, आफू खुसी आफ्नो मन खुसी भएरै गरिरहेको कामहरू छ, त्यही भएर खुसी छु।
ओके, अब ठ्याक्कै तपाईँको सङ्गीतहरूमा पनि त्यही किसिमको होइन, जस्तो भोइस अफ नेपालमा गीत गाइरहँदाखेरि होइन, अनि तपाईँले त्यो ब्याक स्टोरी भन्दाखेरि एकदम जति पनि दर्शकहरूले हेर्नुभयो उहाँहरू पनि एकदम धेरै भावुक पनि हुनुभयो होला होइन?
हजुर।
किनभनेदेखि एउटा आमा बन्नु एउटा सौभाग्य प्राप्त त छँदैछ, तर एउटा बाबुको कर्तव्य निभाउने बेला बाबुको साथ नभइदिँदाखेरि त्यो एउटा पीडा त छुट्टै हुन्छ महिलामा होला।
त्यो त एकदमै हुन्छ। लाइक अब त्यो त्यस्तो कमी अब सबै कमीहरू आफूले नै अब बाबुको अगाडि त मैले सबै उसको खुसी, ऊ जे गर्दा खुसी हुन्छ त्यो कुराहरू, उसको चाहनाहरू त सबै पुरा गरिराखेकै हुन्छु।
हजुर।
तर अब लाइक एउटा बाबासँग बस्ने यताउता हुन्छ नि, मलाई त्यो अब कसैको बच्चाहरू हेरिरहेको हुन्छ नि बाबासँग, अनि लाइक बाबु र म सँगै हुँदा त्यसरी हिँडिरहेको देख्दा उसलाई चाहिँ कस्तो नरमाइलो फिल हुन्छ होला जस्तो लाग्छ क्या। अनि
एकदमै।
त्यही भएर नि अब बाबु फेरि एकदमै ज्ञानी छ क्या, एकदमै ज्ञानी छ ऊ चाहिँ, एकदम भनेको पनि एकदम मान्ने बुझ्ने, कति कुराहरू अहिले सानै छ त्यही पनि कति कुराहरू अब मलाई नै यस्तो गर्ने यस्तो गर्ने भनेर सिकाइराखेको हुन्छ।
एकदम ज्ञानी। हजुर। ए वाह वाह।
खुसी लाग्छ। अब मैले हस्बेन्ड अब उहाँसँगै नभए पनि बाबु चाहिँ त्यति बुझ्ने, अब आफ्नो छोरासँग हुन अब पाउँदा चाहिँ खुसी लागिरहेछ, खुसी हुन्छ।
सबै आँसुहरू छोराको उसले गर्दाखेरि सबै।
उसलाई हेरेर, उसलाई नै हेरेर अब त्यो सबै बिर्सिन्छ के बाबुलाई हेरेर।
कहिलेकाहीँ हुन्छ नि ती दिनहरू सम्झिएर आँसु झर्छ झर्दैन?
त्यो त कहिलेकाहीँ त्यस्तै हुन्छ। अब आफूले गरेको त्यो दुःख, त्यो एकदमै धेरै मेरो यो स्टोरी गर्न थाल्यो भने एकदमै म आफै भन्नै सक्दिनँ क्या। यस्तै हो अब लाइफ सधैँ अब खुसी नै खुसी भयो भने पनि त अब रमाइलो हुँदैन नि त। सो कहिलेकाहीँ अब दुःख भइहाल्छ।
पनि झेल्नुपर्छ।
अब मान्छे भएपछि कस्तो कस्तो अब कस्तो कस्तो परिस्थिति आउँछ, सबै अब झेल्दै जानुपर्ने रहेछ जस्तो लाग्छ कि मलाई।
एकदमै त्यो टाइममा एउटा महिलाले तपाईँको एकदम भोगेको पीडा चाहिँ तपाईँ के सम्झिनुहुन्छ कि एकदम हुन्छ नि त्यो एउटा लाइफ बिताएर आउनुभयो नि?
त्यो सबै अब आफूले पाएको दुःखहरू अब आफूलाई सबै ठुलै लाग्छ, त्यो सबै नै मलाई गाह्रै लाग्छ सबै कुराहरू। त्यो अब यत्रो टाइममा कि मेरो एज पनि अलिक धेरै भएको थियो भने त्यस्तो हुँदैन थियो होला। बिहा पनि सानै एजमा भयो अनि बाबु पनि सानै एजमा भयो। त्यो बेलाको दुःख अब छँदैछ। यो कुराहरू गर्नै मन लाग्दैन कि मलाई। अनि त्यो बिचमा अब जुन त्यो डिभोर्स हुँदा लाइक अब कति हिँडिराख्नु पर्ने हुन्थ्यो, त्यो बेला अब म केही थाहा नै हुँदैन थियो क्या मलाई, कहाँ जान्छु म गाडीमा, त्यो गाडीमा पब्लिक गाडीमा हिँड्यो अनि कहाँ अब अगाडि नै भनिराख्थेँ क्या म यहाँ झर्ने भनेर। अनि उसले अब दिदी झर्ने ठाउँ आयो भन्दा झसङ्ग हुन्थेँ क्या म। त्यो बेला कहाँ पुगेँ के गरेँ केही यादै हुँदैन थियो क्या मलाई। एकदम अब त्यो यो पुरानो कुराहरू सम्झिनै मन लाग्दैन त्यही भएर।
ओके, हामी धेरै त्यो पुरानो कुराहरूलाई हामी कोट्याउँदैनौँ पनि होइन।
हजुर। हजुर।
अब ठ्याक्कै तपाईँको सङ्गीतको यात्रालाई नै हामी कुराकानी गर्छौँ थोरै है। तपाईँको सङ्गीत चाहिँ तपाईँले सिकेर आउनुभएको या हुन्छ नि आफै यतिकै घरमै गुनगुनाइरहने भएको हिसाबले?
मैले पहिल्यैदेखि सिकेको त छैन, घरमै गाइराख्ने। गाउन चाहिँ म बच्चैदेखि अब उतै पाहाडतिरै हुँदादेखि नै गाइराख्ने, अनि त्यस्तै आफै उयो गर्ने, युट्युबतिर यसो हेर्ने, अब कसरी त्यही युट्युबमा हेरेर अलिअलि उयो गर्ने। त्यो लकडाउनमा पनि त्यही युट्युबतिर हेरेर यसो अलिअलि सिक्थेँ। अनि त्यस्तै गर्दा गर्दै अहिले चाहिँ क्लास लिइरहेको छु। अब क्लास चाहिँ कन्टिन्यू गरिरहेको छु।
क्लास चाहिँ कति भयो तपाईँले जोइन गर्नुभएको सङ्गीत क्लास चाहिँ?
मैले धेरै भएको छैन क्लास, त्यही 1-2 महिना, 2-3 महिना जस्तो भयो होला।
2-3 महिना जस्तो।
हजुर।
जे होस् भ्वाइसमा आइसकेपछि नि
त्यस्तै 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 नै हो।
सङ्गीत क्लास चाहिँ लिनुभयो होइन?
अनि त्यसमा मैले क्लास नलिकन नै एउटा गीत रेकर्ड गरेको थिएँ क्या। अनि त्यो टाइममा अनि आफैलाई फिल भयो क्या अब मैले। अनि त्यहाँ पनि त्यो स्टुडियोतिर पनि भोइस टोन एकदमै राम्रो छ यताउति भनेर भनिसिन्थ्यो। अनि तिमीले अलिअलि अब क्लास चाहिँ जोइन गर्नुपर्छ भनिसिन्थ्यो दादाहरूले। अनि त्यही भएर अनि आफैलाई पनि अब क्लास जोइन नगरी अब त्यत्तिकै गाएको र अब सिकेर गएको त धेरै फरक पर्छ नि त। अनि त्यही भएर नि क्लास जोइन गर्न थालेँ अहिले।
अहिले जे होस् अब कन्टिन्यू गर्नुहुनुहुन्छ होइन?
कन्टिन्यू गर्छु क्लास।
अब जस्तो सङ्गीतमा तपाईँले कभर सङहरू पनि हल्का फुल्का गाइरहनु भएको छ, दर्शकले त्यो पनि हेरिरहनु भएको छ, अरू अगाडि गीत पनि रेकर्ड होइन गरिसक्नु भएको थियो।
हजुर।
अबको चाहिँ नेक्स्ट प्लानहरू के के हुन्छ तपाईँको?
अब त्यस्तो खासै ठुलो प्लान अब छैन, टाइम पनि छैन नि त। यस्तो टाइम छ कोभिडले गर्दाखेरि, नभए त अब यहाँ बसेको होइन, त्यत्तिकै केही नगरी घरमै बसेर मात्रै त हुँदैन। अनि त्यही बिजनेस नै हो गर्ने प्लान हो, तर अब अहिले चाहिँ अलिक गाह्रै छ यस्तो टाइममा। पहिला पनि मैले beauty parlour and cosmetic shop चलाइराखेको हो नि त।
ए वाह, हजुर हजुर।
लकडाउन हुनुभन्दा कति 1 मन्थ अघि ठ्याक्क सेल्स गरिदिएको थिएँ क्या मैले।
ए
अनि त्यो पछि नै मैले अर्को ठाउँमा ओपन गर्छु भनेर सेल्स गरिदिएको थिएँ। अनि ठ्याक्कै लकडाउन स्टार्ट भयो।
लकी।
त्यो उसमा चाहिँ लक्की, त्यसमा चाहिँ धेरै लक्की।
ओके, अब तपाईँले ठ्याक्कै एउटा गीत गाउने त छँदैछ, शब्दहरू पनि एउटा लेख्छु भन्नुभएको थियो नि, कस्तो कस्तो शब्दहरू लेख्नु भएको छ थोरै अलिकति दर्शकलाई सुनाउनु मिल्छ?
हजुर।
किनभने बहुप्रतिभाको खानीको रूपमा पनि लिनुहुन्छ त्यो सुन्नुभयो भनेदेखि।
हुन्छ, मैले त्यो गीत नै छ मैले लेखेको, त्यो recording पनि गरिसकेको छु।
Okay okay okay
त्यो अब सायद अलिक दिनपछि रिलिज पनि गर्छु होला सायद, आफ्नै च्यानलमा यसो।
okay okay okay. च्यानलको नाम पनि भनिदिइहाल्नुहोस्, प्रमोसन गरिहालौँ।
च्यानलको नाम मेरो आफ्नै नाम छ, भुमिका रिजाल। अनि
भुमिका रिजाल सर्च गर्नु होला, गीत चाँडै आउँदैछ होइन? ओके
अनि त्यो सङ, त्यही सङ सुनाऊ।
Okay okay please.
हुन्छ। हेर्दै जाऊ तिमलाई मेरो यादमा रुने बनाउँछु, हेर्दै जाऊ तिमलाई मेरो यादमा रुने बनाउँछु, जीवनभरि मलाई सम्झी पछुतोमा हुने बनाउँछु, हो जीवनभरि मलाई सम्झी पछुतोमा हुने बनाउँछु। Thank you.
वाह वाह वाह, एकदमै तपाईँको गीतहरू जति पनि सुनियो, अरूको गीत पनि आफ्नो शब्द पनि एकदम यो त उहाँलाई नि भनेर लेख्नु भयो होला सायद, होइन?
होइन, त्यस्तो होइन, यो चाहिँ एउटा अब लेख्दै जाँदाखेरि अनि
के हो? तर हल्का मेल खाएछ है।
तर मैले उहाँलाई त्यस्तो भन्न खोजेको होइन। अब अहिले यस्तो अब
तपाईँको सफलता देखेर त पछुताइराख्नै भयो होला।
होइन, त्यस्तो सफलता त मैले के नै गरेको छु र, यो यस्तो त अब भइहाल्छ होइन। अनि तर उहाँलाई मैले त्यस्तो भन्न खोजेको चाहिँ होइन, गीत लेख्दै जाँदा त्यस्तै भएछ क्या। अनि अहिले चाहिँ कस्तो सबैले त्यस्तै सोचिसिन्छ कि यो सङ, तर खासमा त्यस्तो भनेर चाहिँ होइन, त्यो वर्डहरू अब लेख्दै जाँदाखेरि त्यस्तो भएको।
हजुर। हजुर। ओके, हामी अरू गीतहरू पनि हामी सुन्नेछौँ होइन? पछिल्लोचोटि एकदम धेरै कभर सङहरू पनि भयो, फुलबुटे साडी होइन, एकदम वर्ल्ड वाइड रूपमै नेपाली सङ्गीतलाई चाहिँ रिप्रेजेन्ट गरिरहेछ यो गीतले।
हजुर हजुर हजुर
थोरै यो गीत पनि हामी तपाईँको स्वरमा चाहिँ हामी सुन्न चाहन्छौँ थोरै।
हुन्छ।
ओके
मलाई खासै राम्रोसँग आउँदैन यो, सुन्न चाहिँ कति धेरै सुन्छु तर आउँदै आउँदैन कि।
ओके, एकदमै। ओके,
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, फुलबुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। Thank you.
वाह वाह वाह, एकदमै नाइस ट्राई, नाइस ट्राई।
मलाई लिरिक्स नै राम्रोसँग आउँदैन कि यो।
विशाल चौतारी टिभीलाई तपाईँको चाहिँ समय दिनुभयो, धेरै कुराहरू हामीले सेयर गर्न पायौँ। Thank you so much हजुरलाई। अन्तिममा तपाईँको जति पनि भोइस अफ नेपालबाट तपाईँलाई चिन्ने दर्शकहरूको लागि केही भन्दै हामी छुट्नेछौँ।
हुन्छ, पहिला दर्शकहरूलाई भन्दा पनि पहिला चाहिँ हाम्रो भोइस अफ नेपाल टिम अनि हाम्रो लक्ष्मण सर अनि झर्ना दी, उहाँलाई चाहिँ म एकदमै दिदीलाई चाहिँ एकदमै धेरै मिस गर्छु कि। उहाँ एकदमै मजाले बोल्ने, कस्तो लाइक अब आफ्नो मान्छे जस्तो, मेरो मम्मी पछि मलाई सायद आफ्नो लागेको मान्छे नै उहाँ हो क्या।
ए ओके ओके।
अनि उहाँलाई धेरै मिस गर्छु। अनि हाम्रो सर सुशील सर, लक्ष्मण सरहरू सबैजना, के भन्छ भोइस अफ नेपाल टिमलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो हिमालयन टेलिभिजन सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब मलाई यति धेरै माया गर्ने, मैले त्यति धेरै मिस्टेकहरू मेरै हुँदाखेरि पनि अब यति राम्रो पोजिटिभ त्यो सल्लाह सुझावहरू दिने अनि दर्शकहरूलाई चाहिँ धेरै धेरै
मैले त के बोल्नु भएको छ सुनिरहनु छैन।
धेरै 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 धन्यवाद दिन चाहन्छु सबैजनालाई, धेरै धेरै सम्झना। अनि मैले त्यो म्यासेजहरू यताउता त्यो उसमा धेरै नै आइरहेको थियो, सबैजनालाई मैले रिप्लाई पनि गर्न सकिरहेको छैन, सबैजनालाई सरी अनि thank you so much भन्न चाहन्छु।
Okay, thank you so much तपाईँलाई पनि।
अनि हजुरलाई पनि thank you so much.
Thank you, thank you, नमस्ते।
हस्, नमस्ते।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।